सुन्दर हरैचाको 7 नम्बर वार्डको आकांक्षी उम्मेदवार वडा अध्यक्षको रूपमा, नाम गौतम राज पोखरेल। म 2036 सालदेखि बहुदल चाहिन्छ भनेर मेरा अग्रज मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूको आज देहावसान भएको छ। कसैको 2 वर्ष भयो, कसैको 3 वर्ष हो। श्रीप्रसाद भट्टराई अलिक अगाडि 8-10 वर्ष भयो उहाँ जानुभयो। म खोटाङ जिल्लाबाट यता बसाइसराईको क्रममा यता आएको हो। म आज अहिले खोटाङको कुरा गरिरहेको छु। दोस्रो मेरो गुरु भनेको अम्बिका लम्साल हुनुहुन्छ, उहाँ 2 वर्ष अगाडि नै उहाँ पनि बित्नुभयो। म 36 सालमा म बहुदल चाहिन्छ भनेर म हिँड्दै थिएँ, जनतामा प्रजातन्त्र चाहिन्छ भनेर हिँडिराखेको अवस्थामा म विद्यार्थी सङ्गठनदेखि अनेरा सबिउको पाँचौँको समर्थन गरेर हिँडिराखेको। महेन्द्र मोरङ कलेजबाट म सङ्गठित भएर पार्टीबाट तपाईँको पञ्चायतकालमा पनि म वडा अध्यक्षको उम्मेदवार खोटाङ जिल्लाको सावा कटहरी सावा मजुवाको 4 नम्बर वार्डबाट वडा अध्यक्षको प्रत्याशी उम्मेदवार भएर म चुनाव लडेर त्यहाँबाट म यता बसाइसराई कम रह्यो र त्यहाँबाट पार्टीले नै मलाई यहाँबाट यहाँ इस्टाब्लिस गरायो। त्यस पछाडि म अनवरत रूपमा यहाँ नेकपा एमालेकै सानो ठुलो जुन पदमा भए पनि रहेर काम गर्दै आएको छु। पार्टीलाई आन्दोलन गरेको, पार्टीले आन्दोलन गरेको परेमा आर्थिक, राजनीतिक, सामाजिक सबै क्षेत्रमा मैले पार्टीलाई सहयोग पुर्याएको हो र मेरो पार्टीले इतिहास राख्छ कि राख्दैन त्यो कुरामा म राख्छ भन्ने मलाई ठुलो आशा लागेको छ। अब दिएमा पनि म त्यत्तिको वडा अध्यक्षको पद हाँकेर चलाउन सक्छु र विकासको क्रममा मैले यहाँ आएर गरेँ गरिनँ भन्ने कुरा त्यो पार्टीले इतिहास राखेकै होला, मैले बोल्नु पर्दैन। दोस्रो कुरा, अब यहाँनिर हाम्रो समस्या के हो, अहिले हाम्रा नगरभित्र वडाहरू ठुला भएका छन्। यहाँ सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक सबै ठुलो समस्या नै छ। घाँस, बाँस, कपास र रोजगार यहाँ ठुलो समस्या जन्मिएको छ। अहिले विदेश गइरहेको छ मान्छेहरू, ती मान्छेहरूलाई कसरी यहाँ लगाएर हामीले गर्न सकिन्छ? अब हामीले यहाँ मासु भात खाँदाखेरि छोराछोरीको सम्झना आउँछ, उहाँ छोराछोरीले खाँदा बाबुआमाले खान पाए कि पाएनन् भन्ने सम्झना आउँछ। यी कुरामा मलाई ठुलो दुःख लागेको छ। यस्ता कुराहरू भित्रिनुपर्छ र सबैभन्दा ठुलो कुरो पानी हो। मानिसको जीवन एउटा पानी हो भनिन्छ। जस्तै हसिना सिमसारको पानीलाई खानेपानीमा युज गरेर गर्ने हो कि गर्ने होइन, यहाँ खेर फालिराखेको छ। मेरो त्यहाँनिर सोच पुगेको छ। भुल्के पानीको स्रोत छ, त्यो पानी पनि खेर गइरहेको छ, त्यसलाई पनि पिउने पानीमा ल्याएर सदुपयोग गर्ने हो कि होइन, त्यो कुरा मेरो भिजनमा रहेको छ। अब जस्तै नगरपालिका भनेर भनिन्छ, यहाँ एउटा आधुनिक पार्क चाहिन्छ होला, विदेशबाट मान्छेहरू आउँछन् होला, विदेशीहरूले हेर्ने ठाउँ के हो त भन्लान्। र यहाँका विश्वविद्यालय साना विश्वविद्यालयदेखि ठुला साना विद्यालयदेखि लिएर ठुला विश्वविद्यालय जस्ता हाम्रा पूर्वाञ्चल विश्वविद्यालय भनिएको छ, यसलाई के गर्ने? यसलाई दुविधामा राखी छोड्ने हो कि यत्रो 805 बिघा जमिनमा यसलाई यहाँ ल्याउने हो, विराटनगरबाट यहाँ ल्याउनु पर्ने हो? यो कुरामा देशवासी र राष्ट्रप्रेमी साथीहरूलाई सायद यो हाम्रो देशमा यत्तिको भूमि भएको जमिन पूर्वाञ्चल विश्वविद्यालय सायद एसियामै छैन होला भन्छु म। इन्डियाको पनि म 2-4 ठाउँ घुमेको छु। यो पूर्वाञ्चल विश्वविद्यालय यहाँ आउनै पर्छ, आज भए पनि भोलि भए पनि पर्सि भए पनि आउनै पर्छ। र मैले आफूले लागेको कुरा, अब नगरपालिका भइसकेपछि सबै टोलका सडकहरू पिच हुनुपर्छ भनेर म भन्दछु। त्यसो।